धर्म, शिक्षा र साहित्यको संगम मञ्जरी.com।
आमा, आमा, हजुरअामा, अब तपाईँ बोल्नुहुन्न है हजुरअामा। मैले जति चिच्याए पनि, रोए पनि, कराए पनि तपाईँले सुन्नुहुन्न है हजुरअामा। हजुरअामा, तपाईँ हामीबाट टाढा हुनुभएको हो, हो र हजुरअामा? हजुरअामा, आमा, तपाईँ हुन्जेरी कहिल्यै घरको ढोका लागेन, पिँढीमा बसिरहनुहुन्थ्यो। म कतै हिँड्दा फर्कँदा हिँडिस बाबु, आइस बाबु भन्नुहुन्थ्यो। आफन्तजन बुवाहरू छरछिमेकको दिनौँ उपस्थिति रहन्थ्यो। कुनै बेला घर खाली हुँदैनथ्यो आमा। घर कति रमाइलो थियो, सधैँ घाम झुल्किए जस्तै। काम सकिएर फर्केपछि तपाईँसँग बसी तपाईँका अतीत कोट्याउँदै हाँस्दै गर्दा दिनभरिको थकान नै मेटिन्थ्यो आमा। आमा, तपाईँ आफ्नै जीवनका वास्तविक कथाहरू सुनाउनुहुन्थ्यो। मन लाई लाई ध्यान दिएर सुन्थेँ मैले। त्यसै पनि मलाई इतिहास रमाइलो लाग्ने। त्यसैमाथि तपाईँको चञ्चले उमेरका चर्तीकलाहरू रमाइलो लाग्थ्यो आमा, सुन्दा रमाइलो लाग्थ्यो। तपाईँको माइती देश विक्रम सम्वत 1984 असार 6 गतेको तपाईँको जन्म, दाजुभाइसँगको न्यानो सम्बन्ध, दिदीबहिनीहरूमा पनि जेठी तपाईँ, बुवाआमादेखि गाउँलेहरू सबैको नजरमा असल तथा टाठी तपाईँ, गाउँलेहरूकै न्यानो माया पाएर हुर्कनु भएको तपाईँले सुनाउनुभएका वास्तविक कथाहरूबाट म बुझ्न सक्छु। मामाहरूले अहिले गरेको व्यवहारबाट पनि म बुझ्न सक्छु आमा, तपाईँ कति शालीन, कति अनुशासित र कति इमान्दार हुनुहुन्थ्यो भन्ने कुरा। 11 वर्षकै उमेरमा भएको तपाईँको विवाह, 6 जना बुवाहरू र 2वटी फुपूहरूको जन्म, त्यो समयको कामकाज, तपाईँको सङ्घर्ष, बिचारी र साहुहरूसँग देखाएको निडरता र साहस, हजुरबुवा निकै दयालु तर अलि सोझो हुनुभएको अवस्था, मुखिया र भलाद्मी बनाउँदाहरूले उठाएको सोझोको फाइदा, त्यो बेलाको कामकाज, गोरु खर्क र सेराको पाई, इलुङ्गा र झेरुखानको खेती, बिहान भाले नबास्दैको उठाई अनि राति जुन लाग्दासम्मको पिसाई, त्यो बेलाको खानपान, आधा पेटमै पटुकी बाँध्नुपर्ने अवस्था, एक हिसाबले भनौँ न कहाली लाग्दो अवस्था। विक्रम सम्वत 2042 सालमा भएको हजुरबुवाको निधन, त्यसपछिको झन विधवा अवस्था, 6-6 जना छोरा र बुहारीहरूसँगको सम्बन्ध, करिब 22-25 जनालाई खाना बनाउनु पर्ने अवस्था। सजिलो त पक्कै थिएन होला, म त्यो देख्न त सकिनँ, तर सुनेको आधारमा कल्पना गर्न भने अवश्य सक्छु। हुन त यो कठिनता तपाईँको मात्र थिएन त्यति बेला, त्यो समयमा सबैको घरमा यस्तै थियो होला। जे होस्, तपाईँको सङ्घर्षलाई पनि कति कम मान्न सकिँदैन। जन्मपछि मृत्यु अवश्य हुन्छ, यो मलाई पनि थाहा छ। 94 वर्षको उमेरमा भएको तपाईँको स्वर्गारोहणलाई असामयिक भन्दा कतिजनाले गाली गर्लान् मलाई, किनकि अबका हामीहरू 70 पुग्न पनि धौधौ छ। जे होस्, तपाईँको निधनलाई असामयिक नभनुला, तर अकल्पनीय त हो नि आमा, होइन र? तपाईँले मृत्युवरण गर्नुभन्दा केही दिन अगाडि जस्तो बिरामी हुनुहुन्थ्यो, त्यत्तिकै बिरामी भएका दिन धेरै पटक बितेका थिए। असार, जुन तपाईँ जन्मिएको महिना, यो महिना सुरु भएपछि तपाईँलाई गर्मीले असर गर्ने, बिरामी हुने अनि श्रावण भाद्र महिना लागेपछि निको हुने क्रम केही वर्ष अगाडिदेखि नियमित जस्तै चल्दै आएको थियो। यो वर्ष पनि त्यस्तै होला भन्ने अनुमान धेरैजनाको थियो, तर यो साल अलि फरक भयो आमा, अलि फरक। हुन त केही वर्ष अघिदेखि नै जिन्दगीका सबै कामहरू गरिसके, अब म मरे पनि कुनै चिन्ता छैन भन्ने कुरा गर्नुहुन्थ्यो। तर आमा, मान्छे हुनु र नहुनुमा कहाँ उस्तै हुँदो रहेछ र।
आमा ठिकै हुनुहुन्छ?
ठिकै छु बाबु, मेरो पिर जति नमान यस्तै म जान पा, मेरो छोरा नाति घरै छन्, म वैकुण्ठ जान्छु अहिले जान पा। अब नआउने अनि छोरो लाउँछ नाति नातिना कहाँ जान्छन् कहाँ जान्छन्।
छोरो जानुहुन्न, अब बस्नुहुन्छ आनन्दसित, अब घर बस्ने बेला हो अहिले।
अहिले यस्तै मेरो वैकुण्ठ छ बाबु, कसैले पिर नमान्नु। मैले सानो देखुन छोडेका पनि हुन्छन्, के पनि हुन्छन्। अहिले मैले यतिको गराएँ। अब मेरो आमै गइन् भने मेरो पिर पनि नमान, मलाई केहीको दुःख भरे रुन परेको छैन। छोराहरूले जे खान्छु भने पनि जे लाउँछु भने पनि मलाई पुर्या, मलाई लाउन खान दुःख पनि थिएन बाबु। अब समय अहिले लाने यस्तै लैदिए वैकुण्ठ छ, मैले खुसी आएछु।
हजुरआमा, तपाईसँग बिताएका रमाइला पलहरू अझै जिउँदै छन् मानसपटलमा। माता तीर्थ औँसी, विभिन्न वर्षका विजयादशमी, एकादशी तथा सङ्क्रान्तिहरूमा तपाईँले दिएका आशीर्वादहरू, कतै जाँदा होस् वा फर्केपछि होस् तपाईँले दिएका आशिषहरू, तपाईँका आरती उपदेश सबै ताजै छन् आमा। तपाईँको सम्झना, तपाईँको स्मरणमा कति पनि कमी आएको छैन आमा।
अहिले त स्वास्थ्य ठिक छ नि? ल राम्रो भयो। अनि अरू केही छ इच्छा अब?
आज दिउँसो सन्चो हुन्छ, भोलि बेखरा हुन्छ।
होइन कि अरू इच्छा के छ अब?
केही पनि छैन, पुरा भयो।
सबै कुरा पुरा भयो नि? हो ल, त्यही पनि हजुरको केही चाहना भए इच्छा भए भन्नु है।
छैन, मलाई जम्मै छो पुरा गरे छोराहरूले, केही छैन।
ल
छोरा बुहारी रहेछन् बाबुजी, मैले भने जतिको मात्र
खुसी भयो। हजुरले जे भने त्यही पुर्याए।
पुर्याएँ।
हो, त्यसमा छोराछोरी पाएको होला छ।
बोली जति दान पनि गरिदिएँ, गाई दान गरेको ओखरी गरेँ।
भयो भयो ल। कति वर्ष पुग्नु भयो अरे अहिले?
अब 95।
95। ल, 110 पुग्नलाई अझै 15 वर्ष मात्रै बाँकी छ।
15 हो र?
110 पुग्नलाई 15 वर्ष मात्रै बाँकी छ, अझै त पुग्ने हो होइन कि?
होइन, 5 हो।
110 पुग्नलाई
अब त
100 पुग्नलाई 5 वर्ष छ, 110 पुग्नलाई 15 वर्ष मात्रै बाँकी छ, त्यति पुग्ने हो कि जसरी पनि।
कानले सुन्दैन, कानले
ल हुन्छ, अहिले हामी जान्छौँ है।
लौ बाबु।
आमा, जे नहुनु थियो भइसक्यो। अब रोएर कराएर चिच्याएर त केही अर्थ छैन। तपाईँ अब कहिल्यै फर्किनु हुँदैन, केही गरी फर्किनु हुँदैन। तर पनि कहिलेकाहीँ मनले खोज्दो रहेछ आमा, खोज्दो रहेछ। तपाईँ यो संसारबाट बिदा भए पनि, सदाका लागि अस्ताए पनि हाम्रो मानसपटलमा, हाम्रो स्मरणमा, हाम्रो सम्झनामा कहिल्यै अस्ताउनु हुने छैन आमा, कहिल्यै अस्ताउनु हुने छैन। अब तपाईँको भौतिक शरीर हामीसँग नरहे पनि तपाईँका अर्ती उपदेशहरू, तपाईँको रगत 101 भन्दा बढी छोराछोरी, नाति नातिना, पनाति पनातिनीमा सलबलाइरहेको छ र सदा सर्वदा सलबलाइरहनेछ। आमा, आज तपाईँले यस संसार छोडेको पनि 45 दिन पुरा भइसकेछ। सँगै रहँदा सहयात्राको क्रममा तिता मिठा घटनाहरू घट्दै गर्दा कुनै बेला तपाईँको चित्त दुखाइ होला, कहिले नमिठो बोली होला, कहिले अनादर जनाउने व्यवहार भए होलान्। यी सबै कुरालाई भुल सम्झेर क्षमा गरिदिनु होला है आमा। सम्पूर्ण छोरा बुहारी, छोरी ज्वाइँ तथा सम्पूर्ण नाति नातिना, पनाति पनातिना सबैलाई स्वर्गबाटै भए पनि तपाईँको आशीर्वाद मिलिरहोस्। तपाईँको आत्माले वैकुण्ठमा वास गरोस्।
मन नलागी नलागी भए पनि भन्न विवश छु आमा। हार्दिक श्रद्धाञ्जली हजुरआमा, हार्दिक श्रद्धाञ्जली।